नमस्ते। कार्यक्रम सङ्घर्षको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी सबैलाई थाहा छ, अहिले हामी एउटा फरक अवस्थामा छौँ, अप्ठ्यारो अवस्थामा छौँ। कोभिड-19 को सङ्क्रमणले जसरी विश्वमा अहिले एउटा सन्तास फैलाएको छ, नेपाल पनि एउटा चिन्तित र चनाखो हुनुपर्ने अवस्थामा छ। अहिले हामी घरभित्र बसिरहेका छौँ र आफूलाई र आफ्नालाई सुरक्षित गर्नको निम्ति विभिन्न उपायहरू अवलम्बन गरिरहेका छौँ। अहिले हामीसँग योभन्दा अर्को विकल्प छैन। हामीले पनि हाम्रो कार्यक्रममा यसैको सेरोफेरोमा विभिन्न सन्दर्भहरू प्रस्तुत गरिरहेका छौँ र हामी सम्झन चाहन्छौँ, हामीले प्रस्तुत गरेको चैत्र 18 गतेको कार्यक्रमले सम्बन्धित क्षेत्रमा एउटा ध्यानाकर्षणको काम गरेको सन्दर्भ हामी यहाँ उल्लेख गर्न चाहन्छौँ। कार्यक्रममा हामीले यो लकडाउन अर्थात् घरभित्र बस्नु पर्दा महिला र बालबालिकामा हुन सक्ने हिंसाका सन्दर्भहरूलाई प्रस्तुत गरेका थियौँ अथवा भनौँ एक किसिमले सञ्चार माध्यम मार्फत ध्यानाकर्षणको प्रयास गरेका थियौँ। र त्यो प्रस्तुत गर्दै गर्दा हामीले अहिले विश्वमा भएको लकडाउन र विश्वमा देखिएको महिला हिंसाका सन्दर्भलाई पनि पृष्ठभूमिमा प्रस्तुत गरेका थियौँ। यो कार्यक्रमको प्रस्तुतिसँगै हामीलाई सरकारका विभिन्न निकायहरूबाट, त्यस्तै गरी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधिहरू र गैर सरकारी संस्था लगायत विभिन्न अभियन्ताहरूले विभिन्न किसिमले प्रतिक्रिया र सुझावहरू प्रस्तुत गर्नुभयो। यसले पक्कै पनि हामीलाई हामीले उठान गरेको विषय समसामयिक रहेको र यो विषयमा अझै पनि हामीले आवाज उठाउनु पर्छ भन्ने कुराको एउटा हौसला अथवा एउटा प्रोत्साहन पनि प्राप्त भएको छ। र आजको कार्यक्रममा पनि हामी यसैको सेरोफेरोमा कार्यक्रमलाई केन्द्रित गर्न लागेका छौँ, किनभने हामीले यो विषयलाई उठान गरिसकेपछि नेपालका धेरै मिडियाहरूले, धेरै सञ्चार माध्यमहरूले यो विषयलाई आफ्नो विषय बनाएका छन् अथवा सञ्चारको समेत यो विषयमा ध्यानाकर्षण हुन गएको विषय आज हामी यहाँ उल्लेख गर्न चाहन्छौँ। र आजको कार्यक्रममा हामी यो बन्दाबन्दी अथवा लकडाउनमा जब घरभित्र बस्नुपर्ने अवस्था छ, त्यहाँ महिला र बालबालिकामाथि कस्तो हिंसा हुन्छ, कस्तो प्रकारको हिंसा हुन्छ भन्ने बारेमा विस्तृत कुराकानी गर्ने छैनौँ। आजको कार्यक्रममा हामी विशेष गरी यो लकडाउनमा अथवा घरभित्र बस्दै गर्दाखेरि महिलामाथि कुनै हिंसा हुन्छ, बालिकामाथि कुनै हिंसा हुन्छ भने उहाँले, ती व्यक्तित्वहरूले कसरी न्याय पाउने त, राज्य संयन्त्रले कस्ता व्यवस्थाहरू गरेको छ त, के कस्तो उपायहरू उहाँको निम्ति उपयोगी हुन सक्दछ भन्ने अत्यन्तै महत्त्वपूर्ण र जानकारीमूलक रूपमा आजको हाम्रो यो कार्यक्रम प्रस्तुत हुनेछ। र हामीलाई आशा छ हाम्रो लक्षित समूह जसलाई समस्या भइरहेको छ र जसले यस विषयमा जानकारी राख्न चाहन्छन् तिनको निम्ति यो कार्यक्रम निकै सूचनामूलक र उपयोगी हुनेछ। आउनुहोस्, आजको यो कार्यक्रम सुरु गर्नको निम्ति अब हामी यहाँहरूको अनुमति चाहन्छौँ। र हामीसँग आज अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, लैङ्गिक तथा सामाजिक समावेशीकरण विज्ञ जो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा हुनुहुन्छ, सिताराम प्रसाई। उहाँलाई हामी यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सीतारामजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
सबैभन्दा पहिला त नेपाल टेलिभिजनले यहाँलाई धन्यवाद दिनुपर्छ, किन भन्दाखेरि यो विषम परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा हामी एकदमै घरभित्र बसेर आफूलाई सुरक्षित गर्ने कोसिस गरिरहेछौँ। नेपाल टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो, यो महत्त्वपूर्ण कुराको जानकारी दिनको निम्ति सबभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु।
हस्।
हामीले गत साताको कार्यक्रममा अथवा योभन्दा अगाडिको जुन कार्यक्रममा हामीले प्रस्तुत गरेका थियौँ कि लकडाउनमा महिलाहरू, बालिकाहरू असुरक्षित हुन सक्छन् है, यो विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण हुनुपर्छ है भनेर हामीले बोल्यौँ। आजको कार्यक्रममा म पहिलो प्रश्न के गर्न चाहन्छु भन्दाखेरि यो अवस्थामा, आजको यो अवस्थामा होइन, जहाँ हामी बाहिर निक्लिन नसक्ने अवस्था छ, त्यो अवस्थामा यदि कुनै महिला अथवा बालिकामाथि हिंसा हुन सक्छ भने राज्यका अथवा गैर सरकारी संस्थाका के के संयन्त्र छन् जहाँ उहाँहरूले चाहिँ एक किसिमले आफ्नो आवाजले राख्न सक्नुहुन्छ?
उहाँहरूलाई त्यस्तो खालको स्थिति उत्पन्न भयो, अब म माथि चाहिँ कुटपिट हुनसक्छ अथवा कुटपिटै भयो या गम्भीर त्यस्तो खालको चाहिँ अवस्था हुनसक्ने अवस्था लाग्यो भने उहाँहरूले प्रहरीको नम्बर जहाँबाट पनि 100 नम्बरमा उहाँहरूले फोन गर्न सक्नुहुन्छ। 100 नम्बरमा फोन गर्ने बित्तिकै त्यहाँबाट रेस्पोन्स हुन्छ। त्यस्तै गरिकन महिला आयोगको, राष्ट्रिय महिला आयोगको हेल्पलाइन छ 1145। त्यो 1145मा उहाँहरूले कल गर्नुभयो भने त्यहाँबाट पनि तुरुन्त रेस्पोन्स हुने कुरा हुन्छ। त्यस्तै अब बालबालिकामाथि त्यस्तो खालको स्थिति भयो भने बालबालिका सम्बन्धी हेल्पलाइन छ 104। त्यो 104मा उहाँहरूले खबर गर्नुभयो भने, त्यो ठाउँमा फोन गर्नुभयो भने तुरुन्तै त्यहाँबाट पनि रेस्पोन्स हुन्छ। त्यस्तै गरेर यो बालबालिका सम्बन्धी अर्को एउटा हेल्पलाइन छ, त्यो हेल्पलाइन मार्फतबाट पनि खबर गर्न सक्नुहुन्छ।
1098
1098 1 1 1098, त्यो मार्फतबाट पनि उहाँहरूले अनि फर्दर के गर्नुपर्छ, त्यसपछि उहाँहरूलाई कुन खालको सहयोग चाहियो त्यो त्यसमा सहयोग जुटाउन सक्नुहुन्छ।
1098।
र त्यस्तो अवस्थामा यी त हेल्पलाइन अथवा चाहिँ तपाईँको फोन नम्बरको कुराकानी भए, तर त्यस्तो अवस्थामा उहाँहरूले तुरुन्तै अब त्यहाँ वडाका जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा उहाँहरूले चिन्नुभएको हुनसक्छ अथवा त्यो सम्बन्धित पालिकाको गाउँपालिका या नगरपालिकाको उपमेयर हुनुहुन्छ, उहाँ मार्फत पनि उहाँहरूले तुरुन्तै खबर गर्न सक्नुहुन्छ त्यो, अथवा छिमेकीलाई पनि खबर गर्न सक्नुहुन्छ।
जस्तो हामीले केही फोन नम्बरहरू त भन्यौँ, जस्तो प्रहरीको 100 नम्बर होइन, त्यसै गरी महिला आयोगको 1145 होइन, त्यसै गरी बालबालिका हेल्पलाइन 104 र 1098 अथवा सम्बन्धित स्थानीय तहका जनप्रतिनिधिहरू भन्ने कुरा गऱ्यौँ होइन।
45 4
तपाईँलाई कस्तो लाग्छ अहिलेको अवस्थामा यो फोन गर्नु होइन, फोन गरेर सहयोग माग्नुले कति हदसम्म राहत दिन सक्छ? त्यसपछि के भन्ने कुरा पनि उठ्ला फेरि।
होइन। अब अहिले यदि महिलालाई बालबालिकालाई खास गरी त्यस्तो खालको हिंसाको स्थिति भयो भने त्यो बेलामा लकडाउन लागू हुँदैन। तुरुन्तै मेरो विचारमा मलाई थाहा भएअनुसार उहाँहरूले त्यस्तो खालको अवस्था भयो भने नेपाल प्रहरी मार्फत या नेपाल प्रहरीलाई तुरुन्त उहाँहरूले फोन गर्यो भने त्यहाँबाट तुरुन्त उहाँहरूलाई कसरी रेस्क्यु गर्ने अथवा कुन खालको सहयोग लिने कुराहरू होला। उहाँको नजिकै वडा प्रतिनिधि हुनुहुन्छ, अहिलेको स्थानीय सरकार छ, स्थानीय सरकारको हरेक वडामा जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यो ठाउँमा उहाँहरूले खबर गर्नुभयो भने
भनाइको अर्थ यदि कसैलाई हिंसा भइरहेको छ अथवा हुने सम्भावना छ भने चुप लागेर बस्नु भएन, यी नम्बरहरूमा एकचोटि फोन मात्रै गर्दाखेरि पनि धेरै ठुलो राहत मिल्छ भन्ने कुरा हो।
चुप लागेर बस्नु भएन, राहत मिल्छ। हजुर,
अनि अर्को कुरा के छ भन्दाखेरि कतिपय अवस्थामा त यो हिंसा भनेको जहिले पनि शक्ति हुनेले शक्ति नहुनेलाई गर्ने हो र हाम्रो सामाजिक संरचना हेर्ने हो भने एउटा परिवारभित्र श्रीमान श्रीमतीको सम्बन्ध हेर्ने हो भने श्रीमान धेरै किसिमले शक्तिमा हुन्छ र उसले यदि हिंसा गर्छ भने महिलाहरू चुप लागेर बस्ने, नबोल्ने, यसलाई चाहिने एउटा परिवारको एउटा भनौँ न हुने हो प्रतिष्ठाका कुराहरू अथवा यो त हुन्छ नै भने जस्तो किसिमले लिने पनि सन्दर्भ छ।
प्रतिष्ठा।
तर त्यहीँनिर परिवारका अरू सदस्य पनि त हुन्छन् नि होइन?
घरका अरू सदस्यहरू छन् भने सबै परिवारका सदस्यहरूको हिंसामा सहमति हुन्छ भन्ने पनि छैन। कहिलेकाहीँ घरमा देवर होला, जेठाजु होला, सासू होला, ससुरा होला, घरका अन्य सदस्यहरू हुन सक्छन्, जसलाई ठुला भइसकेका छोराछोरी हुन सक्छन्, उनीहरूले यो हिंसाको चिजहरूलाई उचित नठान्ने मान्छेहरू, त्यहाँ विवेक भएका मान्छेहरू पनि हुन सक्छन्।
हो, ठुला भइसकेका छोराछोरी पनि हुन सक्छन्।
त्यो बेलामा उहाँहरूलाई घरका सदस्यहरूलाई त्यस्तो खालको स्थिति छ भने, त्यस्तो घटनाहरू बढ्दै जाने सम्भावना छ भने पहिले सम्बन्धित महिलाले जानकारी गराउनुपर्छ। पहिले पूर्व जानकारी गरायो भने त्यो अवस्थामा त्यहाँबाट पनि उसलाई सहयोग हुन्छ।
तर देखिने कुरा पनि त हुन्छ नि होइन र? देखिने कुरा पनि त हुन्छ नि, जानकारी नगराउँदा पनि त अरू परिवारको सदस्यले हिंसा भएको देखेको महसुस त गर्न सक्छ नि।
हुन्छ। त्यस्तो बेलामा उनीहरूको सहयोग लिनुपर्ने हुन्छ। अब यदि त्यस्तो उहाँहरूसँग सहयोग पाउन सक्ने सम्भावना छैन भने, यदि उहाँहरूलाई त्यस्तो लाग्दैन, घर परिवार पनि मेरो पक्षमा छैन, अथवा उहाँ चाहिँ दुईजना परिवार मात्रै बस्नु भएको छ, दुई सदस्य, दुई श्रीमान श्रीमती या छोराछोरी मात्रै बसेको स्थिति छ भने त्यो बेलामा उहाँले के विचार गर्नुपर्छ भने मलाई सहयोग गर्ने छिमेकी पनि हुन सक्छन्, मलाई सहयोग गर्ने मेरो अति मैले विश्वास गर्न योग्य मेरा साथीहरू हुन सक्छन्, मेरो नजिकमा माइतीहरू पनि हुन सक्छन्। त्यस्तो हिसाबले यदि मलाई यस्तो परिहाल्यो भने सम्भावना छ है, त्यस्तो परिहाल्यो भने मैले कोसँग सहयोग लिन सक्छु, पहिलो मैले कसलाई यो विषयमा मतलब जानकारी गर्ने, कसको लागि मैले सहयोगको लागि अपिल गर्ने, अनुरोध गर्ने भनेर पहिले अलिकति दिमागमा सोचेर राख्यो भने राम्रो हुनसक्छ।
अनि एउटा कुरा जस्तो
तत्काल जे पर्यो तत्कालै त्यसको बारेमा केही गर्ने भन्दा पनि त्यो खालको सोचाइ राख्यो भने अहिलेको अवस्थामा
हिंसा फेरि एकैचोटि अहिलेको अहिले मात्र हुने, त्यो त प्रक्रियागत हुन्छ नि, पहिले हेप्नबाट सुरु होला, गाली गलोजबाट सुरु होला होइन, पृष्ठभूमि बन्दै गएको हुन्छ।
प्रक्रियागत हो अलिअलि पृष्ठभूमि बन्दै गएको हुन्छ। त्यसमा चाहिँ हाम्रा दिदीबहिनीहरू, देशभरिका सम्पूर्ण दिदीबहिनीहरूले यसमा सचेत हुनुपर्छ।
यो हिंसाका कुराहरू त गाली गलोज अथवा सामान्य पिटाइमा मात्रै सीमित नहोला होइन। जस्तो केही दिन अगाडि मात्रै पनि यो लकडाउन सुरु भइसकेपछि नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने आफ्नै परिवारभित्र महिलाको हत्या भएको घटना बाहिर आइसकेको छ होइन, कतिपय बलात्कारका कुराहरू आइसकेका छन् भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै नराम्रा घटनाहरू हामीले खबरहरूमा पढिसकेका छौँ भन्दाखेरि नेपालको सन्दर्भमा यो बन्दाबन्दीको अवस्थामा यदि कोही महिलाको शरीरमाथि यस्तो चोटपटक हुन्छ, अङ्गभङ्ग हुने अवस्था आउँछ भने त्यो महिलाले कसरी कहाँ सम्पर्क, त्यो त फोन गरेर मात्रै खबर टिपाएर मात्रै त नहोला होइन।
अब मेरो विचारमा अहिले यहाँले भन्नुभएको ठिक हो, अहिले त्यस्तो खालको सूचनाहरू आइराखेका छन्। मेरो हिजै मात्र राष्ट्रिय महिला आयोगसँग पनि कुराकानी भएको थियो। अहिले त्यस्तो खालको हेल्पलाइनबाट 57वटा त्यस्ता केसहरू जुन चाहिँ कुटपिट भएको, घरबाट निकालेको, ग्यास छैन, खानेकुरा छैन, घरबाट तिमी बाहिर जाऊ भनेर निकालेका कुराहरू, कुटेका कुराहरू, यस्ता खालका, अनि उहाँहरूले चाहिँ आवश्यक सरसल्लाहहरू पनि दिनुभएको छ।
हो,
मेरो विचारमा त्यसरी घरबाट लक भएर, घरबाट बन्दी भएर बसेको अवस्थामा यदि आफूमाथि त्यस्तो खालको हिंसा, जघन्य हिंसा या चाहिँ त्यस्तो आफू पीडित हुन सक्ने गम्भीर अवस्था हुनसक्छ भन्ने लाग्यो भने सामान्य कुरा लाग्ला, सामान्य लाग्ने तर महिला दिदीबहिनीको लागि चाहिँ साह्रै ख्याल गर्नुपर्ने केही महत्त्वपूर्ण मुद्दाहरू म भन्न चाहन्छु।
प्लिज।
एउटा के हो भने आफ्नो घरभित्रको कोठा त्यहाँभित्रको चाहिँ झ्याल ढोकाहरू, ढोका कहाँ छ र कुन ठाउँमा म यदि झगडा भयो, यदि त्यस्तो खालको आक्रमण भयो भने त्यो बेलामा म कतापट्टि बस्ने, के भयो भने म सुरक्षित हुन सक्छु, यदि म भाग्नु पर्यो भने कुन ठाउँबाट भाग्ने, यो विषयमा पहिल्यै अलिकति मनन गरेर सामान्य कुरा हो यो गर्यो भने त्यो अवस्थामा आफू कोठाबाट बाहिर निस्किने, त्यो खालको ठुलो घटना हुनबाट जोगिने र अरू मान्छेहरूलाई खबर गर्न सक्ने पनि सम्भावना हुनसक्छ। र अर्को के हो भनेदेखि अब त्यस्तो बेलामा आफ्नो घरभित्र भएको कोठामा भएको त्यस्तो हात हतियारहरू, अब सबैको कोठा ठुलो घरै भन्ने हुँदैन, कहीँ एउटा कोठामा सबै जीविका गर्नुपर्ने भइरहेको हुनसक्छ।
हो,
त्यो बेलामा चाहिँ के हो भने कुनै त्यस्तो हात हतियारहरू, लाठीहरू, कुनै सरसामानहरू जसले भोलि कुटपिटमा प्रयोग गर्न सक्छ त्यस्तो सामान छ भने चक्कु नै हुनसक्छ, त्यस्तो चिजहरू चाहिँ नदेख्ने गरी सम्बन्धित पीडकले, हिंस्रकले नदेख्ने गरी आफूले लुकाउनु पर्ने हुन्छ।
भान्सामा चक्कु नै हुनसक्छ, सामान्य कुरा होइन।
त्यसले पनि त्यस्तो अवस्थामा आफूलाई सुरक्षा प्रदान गर्न सक्छ। अर्को चाहिँ के हो भने अब हाम्रो सामान्य चलन छ, झगडा विवाद भयो भने छोराछोरीले संरक्षण गर्छन् कि भनेर, हेर तेरो बाउले मलाई यसो गर्यो भनेर छोराछोरीलाई अगाडि सार्ने, त्यो कदापि पनि गर्नुहुन्न। छोराछोरीलाई त्यस्तो अवस्थामा बिचमा ल्याउनुहुन्न, किनभने उनीहरूको सुरक्षाको कुरा हुन्छ। यदि हाम्रो दिदीबहिनीहरूसँग, आमा दिदीबहिनीहरूसँग चाहिँ मोबाइल छ भने, सबैसँग अहिलेको अवस्थामा हुनसक्छ, त्यो मोबाइल छ भने त्यो मोबाइललाई जतिखेर पनि फुल चार्जको अवस्थामा राख्नुपर्छ। र त्यो अब हामी केटा मान्छेहरूले चाहिँ मोबाइल छ भने खल्तीमा राख्छौँ, प्यान्टको खल्ती हुन्छ, महिलाहरू सबैको खल्ती हुँदैन।
महिलाको त खल्ती हुँदैन।
त्यो बेलामा आफ्नो साथमै मोबाइल भएन भने आपतको बेलामा दौडेर भागेर कसैलाई खबर गर्नु पऱ्यो भने त्यो मोबाइलको प्रयोग हुँदैन।
मोबाइल छोड्नु भएन, मोबाइल छोड्नु भएन।
मोबाइल छोड्नु भएन, मोबाइललाई कुनै न कुनै आफ्नो साथमा फुल चार्ज अवस्थामा सँगै राख्नुपर्छ, जसले ताकि आफूलाई आपत परेको बेलामा सहयोग गर्न सकियोस्, कहीँ फोन गर्न सकियोस्। अर्को एउटा चौथो चाहिँ विचार गर्नुपर्ने महत्त्वपूर्ण बुँदा म के अनुरोध गर्न चाहन्छु भने आपतको बेलामा सहयोग लिनको लागि जरुरी फोन नम्बरहरू कण्ठ गर्नुपर्छ। अब आफ्नो कुनै
आजकलको मोबाइलले गर्दाखेरि त फोन नम्बर कसैले सम्झिँदैन।
कण्ठ हुँदैन। मेरो सबैभन्दा मैले यस्तो आपतको बेलामा सहयोग लिन सक्ने मेरो साथीको नम्बर कुन होला, मेरो छिमेकीको नम्बर कुन होला, त्यो पुरै कण्ठ, पुरै दिमागमा त्यसलाई कण्ठ गरेर राख्नुपर्छ।
एकदमै त्यो याद गर्नु पर्यो।
मेरो साथी, मेरो छिमेकी जसले मलाई यो बेलामा सहयोग गर्न सक्छ, अथवा 100 यो सबैभन्दा सजिलो छ।
अथवा 100 100 नम्बर त सजिलो छ।
तुरुन्तै त्यस्तो खालको आपत पर्यो, कुटपिट भयो, कुनै खालको ठुलो चोटपटक भयो भने प्रहरीले तुरुन्त त्यहाँ आएर रेस्क्यु गर्न सक्छ। नजिकको प्रहरीलाई उनीहरूले खबर गरेर आफ्नो तरिकाबाट आउँछन्। त्यो बेलामा सहयोग गर्न सक्ने अर्को नम्बर भनेको माइतीको नम्बर हुनसक्ला। आफ्नो माइतीको पनि कसलाई भन्यो भने उसको फोन जतिखेर पनि उठ्न सक्छ, त्यो विचार गर्ने।
हो,
अब म राष्ट्रिय महिला आयोगको जुन 1145 को महिला आयोगमा खबर गर्यो भने त्यहाँबाट उनीहरूले देशभरि यो चिज प्रसारण गरिदिन्छ कि यो ठाउँमा यस्तो भयो भनेर त्यहाँबाट मतलब सहयोग मिल्छ।
45।
त्यस्तै गरेर हरेक जिल्लामा अस्पतालमा चाहिँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्र छ। अर्को अन्तिम बुँदा के ध्यान गर्नुपर्छ भनेदेखि आफ्नो छोराछोरीमाथि पनि बाबुले हिंसा गर्न सक्छ है, तिमीलाई यस्तो यस्तो व्यवहार गर्यो भने सचेत हुनु है, सधैँ माया गर्ने बाबु किन हिंस्रक भइराखेको छ, सधैँ माया गर्ने बाबुले जघन्य अपराध किन गरिराखेको छ, यो चिजमा पनि आफ्नो छोराछोरीलाई बाबु भनेर जुन बेलामा पनि उसले चाहिँ सधैँ माया गर्छ भन्ने छैन। यदि उसको त्यस्तो गलत प्रवृत्ति आफूलाई लाग्यो भने आफ्ना छोरीहरूलाई, खास गरिकन छोरीहरूलाई सचेत गराउनुपर्छ भन्ने मेरो अनुरोध छ।
हजुर सीतारामजी, तपाईँसँग कुराकानी गर्दै गर्दा मलाई एक किसिमले उत्साह पनि अथवा एउटा सकारात्मक अनुभूति पनि हुँदैछ। किन भन्दाखेरि यही कुरा महिलाले यदि भन्दै गरेको भएको भए हाम्रा हेर्ने मान्छेहरूले पनि अर्कै अर्थमा बुझ्नुहुन्थ्यो होला, सुन्ने मान्छेहरूले फरक गरी बुझ्नुहुन्थ्यो होला। तपाईँ एउटा पुरुष भएर घरभित्र एउटा पुरुषको भूमिका कस्तो हुँदै गइरहेछ अथवा कस्तो छ, जुन चाहिँ नि हामीले सोचेको जस्तो छैन है, आदर्श पति आदर्श पिताको छैन है, एउटा फरक खालको पुरुष चाहिँ घरमा हुन सक्छ भन्ने सम्भावनालाई तपाईँले इङ्गित गरिदिनु भएको छ। त्यो पनि पुरुषबाट आएको हो भनेको अर्थ यो चाहिँ नि अनुसन्धान अथवा देखेको भोगेको सत्य कुरा हो। यसैमा मैले एउटा कुरा जोड्न खोजेँ, जस्तो सामान्य अवस्थामा त महिलामाथि हिंसा हुन्छ नै घर परिवारभित्र, अधिकांश महिलाले यो जीवनमा भोगेको छन् हाम्रो जस्तो संस्कृतिमा भन्ने कुरा छ भन्दा यो जुन बन्दाबन्दी र घरभित्रै बस्नुपर्ने अवस्था छ, यो अवस्थामा अझै बढी हुन सक्ने पृष्ठभूमिमा आज कुरा गरिरहेछौँ नि, तपाईँ मान्नुहुन्छ यो साँच्चै नै बढी हुन सक्छ?
अब यस्तो, अब अहिले कतिपय फेसबुक विभिन्न मिडियाहरूमा बढेको छ भनेको छ, मैले थाहा पाएसम्म ट्रेस गर्दाखेरि चाहिँ त्यसको यकिन चिज नभए पनि अहिले यकिन पनि होस् कसरी, तर मैले कतिपय जिल्लाहरूमा अस्पतालहरूमा फोन गरेर के छ अहिलेको स्थिति भन्दाखेरि उहाँहरूले पनि सुन्नुभएको छ र कतिपय केसहरू आएको पनि छन्। तर के हो भने यो बेलामा घटना भएको छ मेरो विचारमा पक्कै, किनभने यो स्थापित मान्यता हो, संसारभरि भएको छ, भूकम्पमा भयो, बाढीको बेला भयो, संसारभरि
फेरि घरभित्रै घरेलु हिंसा सम्बन्धी ऐन यतिकै किन आउँथ्यो र? महिलालाई त सबभन्दा बढी हिंसा त घरभित्रै हुन्छ।
त्यही त घरभित्रै छ। महिलामाथि हिंसा नभएको भए, हिंसा नभन्ने त्यस्ता घटनाहरू नहुने भए त यो खालको विभिन्न खालको नीतिगत व्यवस्थाहरू, ऐनहरू, संयन्त्रहरूको आवश्यकता पर्ने थिएन।
किन हुन्थ्यो र?
त्यसले गर्दाखेरि म त्यसलाई मान्छु।
हजुर।
वास्तवमा महिलाहरू धेरै पीडित छन्, महिलामाथि हिंसा छ र अहिलेको अवस्थामा झन् भित्र धेरै हिंसा बढेर गएको छ। उनीहरूले व्यक्त गर्ने आफूलाई परेको हिंसा कहाँ भन्ने खालको त्यो उहाँहरूलाई चाहिँ उपाय थाहा नभएर पनि सबै ठाउँमा रिपोर्टिङ नभएको हुनसक्छ र लकडाउन भोलि अन्त्य भइसकेपछि धेरै यस्तो खालको रिपोर्टहरू चाहिँ आउने कुरा मलाई लाग्छ।
हजुर, धेरै कुराहरू आउनेछन्। हो, जस्तो यो अहिले हामी एउटा भित्रै बस्नुपर्ने अवस्थामा छौँ, किन भन्दा यो कोभिड-19 को सङ्क्रमणले गर्दाखेरि हामीले बाँधिदिएको छ एक किसिमले, जुन जरुरी पनि छ होइन। र यसै सन्दर्भमा अहिले हामीले कतिपय अवस्थामा जसलाई यो समस्या भएको, सङ्क्रमण भएको आशंकामा अथवा एउटा अनुमानमा एउटा क्वारेन्टाइनमा राख्ने जस्तो कुराहरू पनि छन् र नेपालभरि समूहमा पनि राख्ने कुराको सुरुवात भइसकेको छ। र के पनि भन्छन् भन्दाखेरि यस्तो किसिमले जहाँ महिला पुरुष एकै ठाउँमा राखिन्छ एउटा लामो समयसम्म, त्यहाँ पनि त महिलामाथि हिंसा हुन सक्ने सम्भावना हुन्छ। तर त्यहीमा 20% हाराहारीमा त पुरुषमाथि पनि हिंसा होला, किन भन्दा लैङ्गिक हिंसा भन्दाखेरि पुरुषमाथि हिंसा नहुने होइन। जस्तो म एउटा उदाहरण दिन चाहन्छु, केही दिन मात्रै अगाडि मैले एउटा समाचार पढेको थिएँ, भारतमा एउटा ठाउँमा यो कोभिड-19 को सङ्क्रमण भएको अनुमान गरेर अस्पतालमा केही व्यक्तिहरूलाई राखियो, पुरुषहरूलाई राखियो र उहाँहरूको के जिद्दी थियो भन्दाखेरि हामीले छैन, हामीले बस्नु पर्दैन भन्ने उहाँहरूको एक किसिमको जिद्दी र प्रशासनले अथवा डक्टरहरूले तपाईँले बस्नुपर्छ भन्ने कुरा उहाँहरूलाई त्यहाँ जबरजस्ती किसिमले राखिएको थियो। त्यो राखिएको उहाँहरूले कसरी आफ्नो त्यो कुराको बदला लिनुभयो भन्दाखेरि जब उहाँलाई सेवामा खटिने नर्सहरू आउनुभयो, उहाँहरूले आफ्नो सबै वस्त्रहरू लुगाहरू फुकालेर एउटा किसिमले नर्सहरूलाई, स्वास्थ्यकर्मीहरूलाई ह्यारास गर्नुभयो। भन्दै गर्दा यो कुरा मैले कहाँ जोड्न खोजेँ भन्दाखेरि आज जब हामी क्वारेन्टाइनमा राखिरहेछौँ, महिला पुरुषहरू छुट्टिने खास व्यवस्था होला कि नहोला, सुरक्षाकर्मी महिलाहरू पनि खटिनु भएको छ पुरुषको सेवामा होइन भन्दाखेरि यो अवस्थामा त्यहाँ पनि लैङ्गिक हिंसाका सम्भावनाहरू कतिको हुन सक्छन्, यसतर्फ हाम्रो ध्यान त गएकै छैन नि।
यो बेलामा लैङ्गिक हिंसा हुनसक्छ, आमा मात्रै छैनन्, त्यसको साथमा साना दुधे बालकहरू पनि देखिरहेको छु मैले होइन मिडियाबाट। अब स्वयं महिलालाई हिंसा हुनसक्छ। अब यो बेलामा स्थानीय तहले के ध्यान दिनुपर्छ पनि होला भने सायद विचार पनि गरेको होला। अब यो क्वारेन्टाइनदेखि लिएर त्यो राख्ने त्यसका निर्देशिकाहरू, त्यसका गाइडलाइनहरूमा यी सबै चिज कसरी यसलाई महिला मैत्री बनाउने, कसरी महिलाहरूको सुरक्षालाई ध्यान दिने, कसरी अपाङ्गता भएका व्यक्तिहरूले त्यो बेलामा सहज तरिकाले सेवा लिन सकुन्, उनीहरूलाई बस्नको लागि सजिलो होस्, त्यो खालको ध्यान दिने खालका निर्देशिकाहरूमा त आएको छन्। तर व्यवहारमा के छ त्यो हाम्रो स्थानीय तहबाट जनप्रतिनिधिहरूले यसमा विचार गर्नुपर्छ। यो बेलामा साँच्चीकै उनीहरूमाथि 14 दिन, अहिले कतिपय ठाउँमा 21 दिनको कुरा पनि आएको छ।
हो,
त्यो बेलामा लकडाउनमा अथवा क्वारेन्टाइनमा बस्दाखेरि उनीहरूलाई सहज हुने खालको वातावरण भएन भने अथवा उनीहरूलाई हिंसाको हिसाबले सुरक्षा हेर्नुपर्छ, जरुरी छ, एकदम जरुरी छ, एकदम।
त्यहाँ पनि यो दृष्टिकोणले हेरिनु चाहिँ जरुरी छ, एकदमै जरुरी छ। आज हामी अत्यन्तै महत्त्वपूर्ण कुरा गरिरहेका छौँ। यो अहिले जुन हामी घरभित्र बस्नुपर्ने अवस्था छ र घरभित्रै महिलामाथि हुन सक्ने, बालिकामाथि हुन सक्ने विभिन्न खालका दुर्व्यवहारहरूका बारेमा हामी सचेत हुनुपर्छ, सबैले न्याय पाउनुपर्छ र सम्बन्धित निकायको ध्यानाकर्षण होस् र सम्बन्धित व्यक्तिको ध्यानाकर्षण होस् भन्ने विषयमा आज हामी चर्चा गरिरहेका छौँ। र एउटा कुरा नि सीतारामजी, कस्तो भन्दा नि यो अब धेरै संयन्त्रहरू त छन्, त्यसैमध्येको एउटा महत्त्वपूर्ण संयन्त्र जुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको छ, यो एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भनेर जुन अहिले नेपालको 60वटा जिल्लामा यो चाहिँ सञ्चालित छ र अरू जिल्लामा पनि यो खोलिने क्रम चाहिँ जारी छ होइन। भन्दाखेरि यो एकद्वार सङ्कट व्यवस्थापन भन्नाले महिलाहरू त्यहाँ गएर, पीडित महिलाहरू, हिंसा पीडित महिलाहरू त्यहाँ गएर सेवा पाउने कुरा हो। अहिलेको यो अवस्थामा यो व्यवस्थापन केन्द्रले कसरी सेवा दिइरहेछ?
अब एकद्वार सङ्कट व्यवस्थापन केन्द्र अहिले यहाँले भने जस्तो 60 जिल्लामा जिल्ला स्थित सदरमुकाम स्थित अस्पतालहरूमा स्थापना भएको छ। अब चाँडै भनौँ, अहिले यो लकडाउनले गर्दा अलिकति ढिलो होला, 67 जिल्लामा यो साल स्थापना हुने लक्ष्य हो र अर्को आर्थिक वर्षमा 77 जिल्लामा स्थापना गर्ने योजना छ। अब यो एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भनेकै हिंसा पीडित, जब हिंसा भएर आइसकेपछि एउटा हिंसा पीडित व्यक्तिलाई चाहिने सेवा सुविधाहरू एकद्वारबाट दिनको लागि स्थापना गरिएको संयन्त्र हो। यसमा यहाँले भने जस्तो विभिन्न खालका सेवाहरू, स्वास्थ्य उपचार पूर्ण रूपमा निःशुल्क स्वास्थ्य उपचार, उसको चिकित्सा जन्य प्रमाण सङ्कलन गर्ने, परीक्षण गर्ने, त्यसपछि उसलाई मानसिक मनोसामाजिक उपचार गर्नेदेखि उसको सुरक्षाको कुरा, अल्पकालीन आश्रयको कुरा, पूर्ण रूपमा निःशुल्क कानुनी उपचारको कुरा र उसको चाहिँ पछि गएर पुनर्स्थापना दीर्घकालीन रूपमा अथवा अन्य खालको पुनर्स्थापना गर्नु पर्यो उसको जीविकोपार्जन लगायत त्यो सबै चिजका विभिन्न 7वटा सेवाहरू बहुपक्षीय विभिन्न निकायहरूको बहुपक्षीय संयोजनद्वारा त्यो हिंसा पीडितलाई सुनिश्चित गर्नको लागि स्थापना भएको संयन्त्र हो।
अहिले कसरी काम गरिरहेछ त यो लकडाउनमा?
अब यी नै यो लकडाउनको बेलामा, लकडाउनपछि तुरुन्तै हाम्रो ध्यानाकर्षण भयो र मैले चाहिँ हामीले देशभरिका विभिन्न अस्पतालहरूमा फोन गरेर सोद्धाखेरि अहिले एकद्वार सङ्कट व्यवस्थापन केन्द्र जहाँ जहाँ स्थापना भइसकेको छ त्यो पुरै खुलिराखेको छ, क्रियाशील छ, सेवाहरू दिइराखेका छन्। अब खास गरिकन हरेक जिल्ला सदरमुकाममा रहेको अस्पतालमा जुन एकद्वार सङ्कट व्यवस्थापन केन्द्र छ, त्यो एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको सम्पर्क व्यक्तिसँग फोन गर्यो भने रेस्पोन्स हुन्छ। केही भएन भने त्यहाँको अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट, डाइरेक्टरलाई सम्पर्क गर्यो भने पनि यसमा तुरुन्त स्वास्थ्यसँग सम्बन्धित सेवाहरू र उहाँहरूले के गर्नुपर्छ अरू गाइड पनि गर्नुहुन्छ।
हजुर, आजको कार्यक्रममा हामीले यो महिलामाथि हिंसा छ, बालिकामाथि हिंसा छ मात्रै भनिरहेको छैनौँ कि राज्यले खडा गरेका संयन्त्रहरू जसलाई तपाईँ हामीले सदुपयोग गऱ्यौँ भने हामीले न्याय पाउन सक्छौँ र एउटा किसिमले एउटा संयन्त्र खडा छ है महिलाको निम्ति, बालिकाको निम्ति जो समस्यामा छन् भन्ने एकदमै महत्त्वपूर्ण किसिमको जानकारी हामीले प्रदान गरिरहेछौँ र तपाईँले एकदम महत्त्वपूर्ण कुरा पनि भनिराख्नु भएको छ। अब धेरै हामीसँग समय छैन, लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। सीतारामजी, एउटा कुरा जस्तो अहिले हामीले हाम्रो देशमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय छ होइन, जसले एक किसिमले महिलाको जिम्मेवारी लिएको छ भनौँ, र हालैमा छ कि यो लकडाउनमा सम्बन्धित मन्त्रालयको मन्त्रीले एउटा कार्ययोजना प्रस्तुत गरेर तयार गरेर प्रस्तुत गर्नुपर्छ भन्ने कुरा क्याबिनेटको बैठकले भनिसकेको छ भन्दा मन्त्रालयले त्यो काम गर्ला। त्योभन्दा अगाडि पनि त एउटा प्रोटेक्सन क्लस्टर भनेर यो क्लस्टरले पनि त काम गरिरहेछ नि होइन?
अब यसमा यो महिला मन्त्रालयको संयोजनमा त्यो क्लस्टर क्रियाशील छ, प्रोटेक्सन क्लस्टर। त्यो प्रोटेक्सन क्लस्टरका थुप्रै समूहहरू छन्। त्यसमध्ये हामीसँग सम्बन्धित तिनवटा समूहहरू, एउटा लैङ्गिक हिंसा सम्बन्धी कार्य समूह छ, अर्को चाहिँ बाल सुरक्षा सम्बन्धी समूह छ, अर्को मनोसामाजिक परामर्शसँग सम्बन्धित समूह छ। यो तिनवटा समूह मार्फतबाट कसरी त्यस्तो हिंसा भएको व्यक्तिलाई, महिलालाई अथवा अहिलेको सन्दर्भमा अझ बढी पुरुषहरूलाई पनि केही हिंसा होला, अब उसलाई कसरी टाढैबाट भए पनि, फोनबाट भए पनि काउन्सिलिङ गर्ने, परामर्श दिने, सरसल्लाहहरू दिने कुराहरू त्यसले गर्छ भने अन्य खालका चाहिँ हाम्रो बाल सुरक्षा सम्बन्धी क्लस्टरले पनि कसरी काम गर्ने, कसरी सरकारलाई सहयोग गर्ने भनेर युएन एजेन्सी लगायत, दातृ निकाय लगायत विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू चाहिँ त्यसको क्लस्टरको सदस्य भएर अहिले लागिरहेको स्थिति छ।
हो। अनि के भइरहेछ त अहिले, काम के भइरहेछ त्यहाँ?
अहिले नियमित रूपमा त्यसको चाहिँ अनलाइनबाट छलफल, कुराकानी, जिङ्गलहरू बनाएर प्रसारण गर्ने, प्रोटोकलहरू बनाएर अघि यहाँले भने जस्तो कसरी त्यो तपाईँको चाहिँ क्वारेन्टाइनलाई चाहिँ मोर सुरक्षित बनाउने महिलाहरूको लागि र उनीहरूको लागि एउटा सहज वातावरण कसरी त्यहाँ बनाउने, अन्य समुदायका खास गरी अपाङ्गता भएका व्यक्ति यसको लागि हो, त्यो बारेमा पनि छलफल बनाउने र अहिले लकडाउनको बेलामा जति गर्न सकिन्छ त्यो खालको चाहिँ क्रियाशील भएर सहयोग पुर्याउने काम चाहिँ त्यसले गरिराखेको छ।
तर यो छलफल मात्रै गरेर, स्काइप मिटिङ मात्रै गरेर, फोनमा कुरा गरेर मात्रै भएन नि त। यो त आजको आजको अहिलेको अहिले के गरिहाल्ने, त्यो महिलालाई त्यो बालिकालाई न्याय कसरी दिइहाल्ने भन्ने कुरामा त अहिले त कार्यान्वयनमै जानुपर्ने हो नि त। मिटिङ धेरै भयो जस्तो लाग्छ।
त्यो यहाँले भनेको कुरा पनि ठिकै हो। यसलाई अब हामीले अहिले भनौँ न, अब हामीले त्यो कार्ययोजना बनाएर आफ्नो जिम्मेवारी अनुसार कसरी त्यो स्थानीय तहमा, कसरी त्यो समुदायमा जो पीडित अवस्थामा छ, जसलाई हिंसा भइराखेको छ या हिंसा हुने सम्भावना छ भने उसलाई कसरी त्यो बेलामा चाहिँ हामीले सहयोग पुर्याउन सक्छौँ भनेर सम्बन्धित सङ्घ संस्थाहरूले आफ्नो मतलब कार्यक्रम भएको जिल्लाहरूबाट सहयोग पुर्याउनु पर्ने स्थिति हुन्छ।
हजुर सीतारामजी, एकदमै महत्त्वपूर्ण छलफलमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण जानकारी पनि दिनुभयो र यो अप्ठ्यारो अवस्थामा पनि आफूलाई सुरक्षित राख्दै नेपाल टेलिभिजनको स्टुडियोसम्म आएर आफ्नो विचार र समय दिएकोमा हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र यहाँहरूलाई पनि धन्यवाद। र म अहिले एउटा खास के भन्न सक्छु भने, चाहन्छु भने, अहिले हिंसा भएको स्थिति कुनै पनि दिदीबहिनीलाई भयो भने तुरुन्त त्यहाँको वडामा सम्पर्क गर्ने, जनप्रतिनिधिसँग सम्पर्क गर्ने, नेपाल प्रहरीको 100 नम्बरमा 100मा 100मा चाहिँ सम्पर्क गरेर सहयोग लिन सकिन्छ, छिमेकीको सहयोग लिन सकिन्छ। अघि मैले भनेका विभिन्न विषयहरू मनन गरेर कम्तीमा आफूलाई सुरक्षित राख्ने प्रयास गर्नको लागि म हार्दिक अपिल गर्छु। र यहाँहरूले मलाई जुन खालको यो बेलामा यस्तो अवस्थामा चाहिँ यो सन्देशमूलक छलफलको लागि, परिसंवादको लागि चाहिँ मौका दिनुभयो, त्यसको लागि मेरो संस्थाको तर्फबाट, मन्त्रालयको पनि तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। आजको कार्यक्रममा हामीले अहिलेको यो फरक अवस्था कोभिड-19 को विषम परिस्थितिमा घरभित्रै रहँदा महिला र बालिकामाथि बढी हिंसा हुन सक्ने सम्भावनातर्फ ध्यान आकर्षण गर्दै यसको निम्ति राज्यले के कस्ता संयन्त्रहरू खडा गरेको छ र त्यसबाट हामीले कसरी फाइदा उठाउन सक्छौँ, कसरी सुरक्षित हुन सक्छौँ, कसरी न्याय पाउन सक्छौँ भन्ने विषयमा विस्तृत छलफल गर्ने कोसिस गर्यौँ। पक्कै पनि आजको हाम्रो कार्यक्रमलाई यदि मनन गरेर हेर्ने हो भने यहाँ धेरै यस्ता उपायहरू छन् जसबाट तपाईँ हामी र हामी आफ्नालाई सुरक्षित राख्ने कोसिस गर्न सक्छौँ। पक्कै पनि अहिले महिलाका बारेमा छलफल अथवा कुराकानी भइ नै रहेको छ, तर हामी फेरि पनि भन्न चाहन्छौँ यो सन्दर्भ कार्यान्वयन तहमा जानु पर्यो। ऱ्यापिड रेस्पोन्स र महिला हिंसाको विरुद्धमा एउटा शून्य सहनशीलताको नीति हामीले कार्यान्वयनमा ल्याउनै पर्छ। यो भन्दै अनि अहिले अभावको बेला छ, अप्ठ्यारोको बेला छ, हामीसँग साधन स्रोतका कमी छन्, यो पनि हिंसाको कारण बन्न सक्छ। तर यहीँनिर हामीले प्रेम र समझदारीका साथ समस्याको समाधान गर्ने कोसिस गर्यौँ भने पक्कै पनि हिंसा कम हुन जान्छ। यति भन्दै कार्यक्रम सङ्घर्ष टिम आजलाई बिदा चाहन्छ। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।